मिति 2083 वैशाख 3 गते आइतबार मित्र रबिन गुरुङको पुर्ख्यौली गाउँ दुधपोखरी पालिका घरेढुङ्गा लमजुङमा उहाँको स्वर्गवासी बाबा आमाको सम्झनामा निर्माण गर्नुभएको कुरी मानेको पूजामा सहभागी हुन काठमाडौँबाट हामी पाँच साथीहरू रबिन, डाक्टर चुरा, दिपेन्द्र, दावा र म राजेश सँगै यात्रा गऱ्यौँ। लमजुङ जिल्लाको दुधपोखरी र त्यस आसपासका उच्च हिमाली भेग जस्तै घरेढुङ्गा क्षेत्रमा स्वर्गवास भएका बाबुआमाको सम्झनामा कुरी अथवा माने बनाउने चलन विशेष गरी गुरुङ समुदायमा प्रचलित एक गहिरो सांस्कृतिक तथा धार्मिक परम्परा हो। गुरुङ भाषामा कुरी भन्नाले मृत आत्माको शान्ति र स्मरणका लागि बनाइने सानो स्मारक वा संरचना हो। यसलाई धेरै ठाउँमा माने भन्ने चलन छ। यो प्राय ढुङ्गाले बनाइन्छ र कहिलेकाहीँ यसमा बौद्ध मन्त्र जस्तै ओम मणि पद्मे हुँ कुदेको वा लेखिएको हुन्छ। कुरी किन बनाइन्छ भने स्वर्गवास भएका बाबुआमाको आत्माको शान्तिका लागि, उनीहरूको सम्झनालाई स्थायी बनाउन, धार्मिक पुण्य प्राप्त गर्ने विश्वासले, पारिवारिक र वंशको सम्मान देखाउन। कुरी बनाउने स्थान चयन गर्दा गोठालो जाने बाटो, डाँडाको टुप्पो वा चौर, गाउँ नजिकको उचाइ भएको स्थान, दुधपोखरी जाने पदमार्ग वरिपरि यस्ता कुरीहरू प्रशस्तै देखिन्छन्। स्थानीय ढुङ्गा प्रयोग गरेर सानो थुम्को वा स्तूप जस्तो आकार बनाइन्छ। कहिलेकाहीँ लामा पुरोहित बोलाएर पूजा गरिन्छ। परिवारका सदस्यहरू मिलेर निर्माण गरिन्छ। निर्माणपछि पूजा, धूप, दीप, मन्त्र जप गरिन्छ।
ए आँप हो, आँप यो।
हाम्रो बाजे, मेरो बाबाले थाहा पाउनुदेखि यस्तै छ अरे। बाबाले हालेको चौधरी यो
खोइ त कस्तो अचम्मको छ है रुख यो।
मैले त आँप त यत्रो ठुलो रुख त कहीँ पनि देखाएको छैन त।
कति सय वर्ष होला यो
200 वर्ष भयो होला भनेको थियो।
हामीले पहिला यहाँ सानोमा छेलो हान्थ्यो क्या, यो बिगारिदिन्थ्यो, बाजेले कराउने कि मेरो बाजे।
आल यो भैँसी गर्ने आल
अनि आँप पनि फल्छ अहिले नि।
यो ढुङ्गाहरू बाजेहरूले उठाएर हालेको हामी काका हामीले यहाँ छेलो हान्ने ढुङ्गा
पोहोरसम्म फल्यो, अहिले फलेन होला। पोहोरसम्म यता फल्दै थियो, बुढो भयो।
अनि आँप चाहिँ कस्तो ठुलो सानो?
गुलियोवाला लोकल कि
सम्म चाहिँ यो फल्ने रोड पहिला।
ए आँपको बोटी हो।
आँपको बोट, ऊ आँपको पात तपाईँले चिन्छ होला आँपको डोजरले फालिदियो यत्रो।
यो यसरी हाम्रो टोल जाने बाटो थियो, उता जानै पर्दैन, हामी पहिला यसरी जान्थ्यो क्या। होइन, तलपट्टिको टोल जाने क्या, हाम्रो लामथान टोल जाने बाटो लामथान टोल जाने
ए यहाँ चाहिँ के को मन्दिर भयो?
यो अहिले यो वैशाख पूर्णिमामा चन्दी थान, ऊ चाहिँ
अनि घोर्ने टोल जाने बाटो त यही भयो। हामी यता जान्थ्यो र यतै जान्थ्यो।
चण्डी।
देउराली भन्छ। पहिला त्यसलाई पुज्छ बाख्राको दुधले।
यहाँ पूजा गर्छ
यो चन्दी थान अब वैशाख पूर्णिमामा, अब आएको पूर्णिमा गुरुङको।
पूजा गर्नुहुन्छ।
वैशाखको पूर्णिमा।
यो गाउँमा घाँटो नाच्दैन के अरे, घाँटो नाच्ने बेलामा चाहिँ दिनमा चाहिँ यो पुज्छ, त्यहाँबाट घाँटो हेर्नु जान्छ।
यहाँ चाहिँ आल थियो, भैँसी आएर चट्ट चढेर आएर भैँसीहरू बस्थ्यो क्या।
ए
हो, आल
ए आँप पनि थियो।
आल थियो कि यो
बाबाले बनाएको
भैँसी बसोस् भनेर क्या, आयो पानी सानी खाने अनि खेल्ने क्या भैँसी, गाउँको भैँसीहरूको।
अनि सानो सानो खेल्ने। यो म सँगसँगै राजेन चाहिँ
सानोमा यतै खेल्ने। यहाँ
बाबाले हालेको चौधरी एउटा फालिदियो।
एउटा फाल्थ्यो त नि यो भित्तामा थियो अर्को चौधरा।
त्यहाँबाट केटाहरू चाहिँ ठेलो हाल्ने यहाँ
यो ढुङ्गा भर्का होइन बाजेले लखर्थ्यो क्या, ढुङ्गाहरू पुरा खसालिदिन्थ्यो हामीले।
लखा।
चार पाँच त हुन्थ्यो सानोमा।
हजुर, 52 साल 56 सालमा बनाएको यहाँ।
यो बनाउने चलन चाहिँ कसले राख्यो यो?
अब
कहाँदेखि सुरु भएको? कोबाट सुरु भयो? उहाँबाट?
होइन, मेरो बाबाबाट यो आमा भयो, जेठी आमा माइना गुरुङ
ए अँ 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 अनि यो चाहिँ
आमा।
आमाको।
हजुर, यो बाबाको, यो त्यो अघिको काका बढ्ने के ऊ पनि सेकेन्डको यो उसको जानको त्यहाँ दाइरा भयो।
कुरीको सांस्कृतिक महत्त्व।
यो चलन गुरुङ समुदायको बौद्ध धर्मसँग जोडिएको छ। पूर्व जन्मप्रति सम्मान र स्मरणको प्रतीक हो। पहाडी जीवनशैली र आध्यात्मिक सोचको झल्को दिन्छ। यात्रुहरूले पनि यस्तो स्थानमा पुग्दा श्रद्धा प्रकट गर्छन्।
अर्ग्यानिक रोटी चाहिँ
यसो कता कुरो हुन्छ, यो फेरि घाम पानीले फेरि मक्किन्छ, त्यो त्यति उस छैन। बस्ने थाक्छ, चलाउने थाक्छ जस्तो लाग्छ मलाई।
यो
यो त उ जस्तो
आलु, यहाँको लोकल आलु, यो ज्वाइँ खट्टे, यो ज्वाइँ खट्टे, यो ज्वाइँ खट्टे, यो पनि यो।
8 बिरमला, 8 बिरमला। मिठो पानी हो हजुर।
ओहो, यस्तो अर्ग्यानिक चिज खान पाएपछि त नि
यहीँ बस्ने हो कि?
यहीँ बस्नु पर्ला जस्तो। ल, पूजा चाहिँ आज यो मन्दिरको उद्घाटन यसको।
बुढी मामाहरू बस्नुपर्ने, नबसिकन फोटो खिचेर लाँदो रहेछ।
ए अच्छा, उद्घाटन।
दुधपोखरी क्षेत्र धार्मिक हिसाबले पनि पवित्र मानिन्छ। यहाँ बनाइने कुरी मानेहरू केवल स्मारक मात्र नभई आत्मिक शान्ति र प्राकृतिक पवित्रतासँग जोडिएको विश्वासको प्रतीक पनि हुन्।
हामी चाहिँ अब धेरै यस्तो नेवारहरूसँग बस्यौँ नि त काठमाडौँमा।
लामाहरू हो तपाईँहरू?
लामा हो।
ए हामी के अरे यो बुढोहरू चाहिँ लाम्साने भयो, हामी त मिगी गोन्दा हो, हामी दाजुभाइ पर्छ, हामी दाजुभाइ पर्छ।
तपाईँहरू चाहिँ? ए ए ए दाजुभाइ हो हो हो।
मैले आफ्नो दाजु भेट्नु भयो उतातिर, दिदी भएन, उता उता गाउँमा खेमबहादुर लामा हो, उता पारी गाउँको।
किम्बहादुर लामा बा
भर्खर साइलाले छोरी पाएको छ, साइला साइली भर्खर 2 महिना भयो छोरी।
यो किसँग मसाले उता जग्गा
एलिसा बुहारी चाहिँ
अन्त
उता छेउ घरको।
उता गएको घुम्न यो गाउँ चढ्यो त्यसै
हजुर, उता गाउँको। दुइटै कुकुर छ, सानो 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 कुकुर। मकै है राखेको।
आमाको बारी बिसाउने कि हामी उहाँबाट लिएर आउने, जुन हुने अनि जुनमा त सेतै हुने, आँप झर्ने, टिपेर खाने, त्यस्तो गर्थ्यो हामी त।
ए हजुर है।
अहिले त सकिएन, खोइ गाडीमा आउनु पर्यो ऊ बाबु।
अहिले बाटो पनि बन्यो नि त, ठुलो बाटो बन्यो नि त।
हजुर अहिले त यो बाटो नि अलिअलि त बाटो त कन्द्र कुन्द्रो हिँड्ने बाटो त गऱ्यो बाबु। यो सिधै यो बाटो हिँड्थ्यो नि हामी पहिला पहिला।
यो बाटो होइन, यो बाटो अलिक छिटो जान्छ
हजुर सबै सिटी लगाएको छ बाबु सबै।
सिटी है सबै।
हजुर सबै सिटी यो राजेशको बाबाहरूले लगाएको। पहिला पहिला चाहिँ त्यस्तो थिएन, ओर्ला काट्ला कुटो थियो, अहिले उहाँहरू थिएन, अहिले लगाएको।
हजुर है। नमस्ते नमस्ते, रबिनको साथी है हामी खास।
रबिनै साथीहरू, रबिनको साथी त अर्का बेसरी ल्याएको छ अरे भन्थ्यो त नि,
भारी पुग्ने गरी ल्याएको छ।
गाडी भरि ल्याइछ हौ। आउने नि त बाबु हेर्न आउने कहिलेकाहीँ।
हजुर
नेवारै हुन्छ मान्छेले।
के गर्ने यस्तो हामीले के गरेको हो बाबु पहिला
साँच्ची हो। अनि यसको व्यक्तिको नामै
भन्नाले हाम्रो सन्तानको होइन सबै। हजुर दाउरा नि मान्छे बसेको बाल्ने त्यो त पहिला।
यो त अब व्यक्तिगत जग्गा रहेछ त यो सबै।
नमस्ते नमस्ते। यो सानो मान्छे को हो हिरो? हेलो नमस्ते। खै हेर त, ए लड्छ त्यहाँ छेउमा
ऊ त्यो जवानी लामै हो नि।
है।
ऊ हाम्रो जवाई हो त्यो फेरि ऊ त्यो पछाडिको
ए ए
हेलो नमस्ते
लामा
उहाँ पनि छ।
हजुर, ह्यान्डसेक गरौँ त।
हो नि।
तपाईँ लामा हो?
लमारो थियो त लमारो त
के लामा हो तपाईँ?
सानो मान्छे यस्तो पो हुन्छ त है, बाफ्रे।
पङ्की लामा?
त्यो तालामा र जवाई हो।
को खै नमस्ते गरेको खै त, नमस्ते गर, जिउ गर, जिउ गर उता।
ए
लड्छ त्यहाँ। बज्यू आउनुभयो, नमस्ते। हो बज्यू हो उनीहरूको साथी है, हामी दाजुभाइ। हजुर हजुर, हामीले हेऱ्यौँ अनि
फेरि रविन्द्रलाई यहाँ चाहिँ रविन्द्र भनेर चिन्छ, हामी रबिन भनेर चिन्छौँ। अनि उहाँ के भन्छ कहाँ अर्को कहाँ रे हामी गएको भैरवा, भैरवामा चाहिँ भविन।
बबी।
रबिन भनेर चिन्दैन कसले।
यो यस्तो यस्तो अहिले ल्याएको यो झन्डा।
यो ल्याएपछि त त्यो तोरण नि ल्याउनु पर्ने कि 4-5 वटा। त्यसलाई न यो विषम।
पैसा कहाँ राख्ने? पैसा राख्नुपर्छ। पैसा ए
अरू म चाहिँ बिस्तारले हो, पालो पालोले।
पैसा बिमा चौध पैसा फेरि खाने बजी बजी आमाले।
तेरो हात के त्यो अब तल आमाले भेट्छ।
नानी न न तो बा आन्यो।
फोटो खिच्ने
कते पो ए ल्याउन पो कारे हात हो।
बेसरी देख्छ।
ए
आसी।
हामी हिजो आएको।
सबैलाई भन्नुभयो।
मेन मान्छे त्यस्तो गर्दैछ, अरूले पनि लाज हुन्छ।
हो, त्यस्तो।
ल यता आउनुहोस्। मन पर्दैन है? पूजा गरेर आएको हो? तिमी पूजा गर्यौ? तिमी पूजा गरिसक्यौ?
यो आउने नसो नसो आठी पन्चरी नसो न यो टिमो आदि।
हामी त कति नराम्रो छ फोटो त खिचेको खिचेको गरेको छ।
यसले त बेसी राम्रो आउँछ नि। हो नि, यो सानो चिज भने राम्रो आउँछ, बेसी राम्रो।
यो बाबुले बेसरी हेऱ्यो।
ए कान्छा ल। ल आयो नि त यहाँ।
नाचो।
खाजा आयो।
अघि नाङ्लो लगिहाल्यो नि हामीले, नाङ्लोमा बसेर ठिक्क हुन्थ्यो है। काभ्रोको अचार है यो चाहिँ, हाम्रो यहीँ फलेको काभ्रोको अचार लोकल। नानी उयो बाँड्नु पर्यो, चिया नि बाँड्नु है, चिसो नखाने होला चिया छ।
जाँदैछौँ।
नानी यो कहीँ छ यासे।
के दाइ चिदम्बर?
होइन, ब्रुफेन खा, ठिक छ।
हजुर ठिक छ, ठिक छ।
नमस्ते नमस्ते।
आउनु आउनु, तिमी खोज्दा चुरी त केही छैन, उयो चार आउनु आउनु, तिमीहरू नि आइज न।
यहाँ त रमाइलो रहेछ है डाक्टर।
कफी अब लागि यो अखबारे खोर्सानी चाहिँ यहाँ अब सार्ने बेला भएको छ।
ए
यो संस्थाले दिएको जोतेकै छैन अब
कसले दिएको यो?
त्यही नेदरल्यान्ड संस्थाले।
न्युजिल्यान्डको संस्था?
हजुर, यो कफी दिने संस्थाले यो अखबार बाघ भैरव देवी।
ए यो अकबरे खोर्सानी पनि यो संस्थाले दिएको?
हजुर, अब गाउँले बाँड्ने 3 रुपियाँ गोडा रे।
यो सबै यो गाउँलाई बाँड्ने हो? यो कफी पनि सबै बाँडेको हो?
कफी बीमा भन्थ्यो, पैसा उठाने यो सिँचाइमा उयो गरेको थियो बाबु। त्यो कफी पनि पोहोर मरेको अहिले साटो दिने रे।
अँ
यो चाहिँ बाघ भैरव
कति एक घर धुरीलाई कतिवटा दिने रहेछ?
खोर्सानी
होइन त्यो कफी चाहिँ
सबभन्दा धेरै मैले होइन 700 बोट लेखेको, अरूलाई 100, 200, 500, कोहीले 300, कोहीले 100वटा रोपेको छौँ।
अँ अँ
अहिले चाहिँ कोही थप्नेवाला थप भन्दैछ, हाम्रो त त्यहाँदेखि उँधो अहिले खिचौलो नि उ त्यहाँदेखि उँधो हाम्रो
ए उनीहरूले फ्रीमा दिन्छ, आफूले रोप्ने मात्रै?
रोप्ने दुःख छ, यिनीहरूले भन्ने मात्रै हो, मल पो दुःख छ बाबु। यो चाहिँ अहिले झिन्झट भयो। अस्ति उनीहरू आएर मात्रै दिने भनेर अस्ति नै सारिसकेको थियो। हामीले प्राइभेट पनि आफ्नै पैसाले दाजुभाइ मिलेर यो त त्यहाँ छुट्टै रोप्यो। 700 बोट चाहिँ संस्थाले
यो सीतामल अगस्त समस्या रहेछ।
तपाईँले कतिवटा रोप्नु भएको छ?
1200
1200 बोट रोप्नु भएको छ?
ए ल 600 700 चाहिँ बजिया छ बाबु।
ए
अब फेरि अब 350 चाहिँ थप मरेको ठाउँमा साटो दिने रे।
फ्लेक्सन त दामी, फ्लेक्सन त मजाले काम गर्छ नि।
मलाई एक्सपायरी दबाई खा भने
होइन होइन, यो होइन, किन भन्दा
के फ्लेक्सन एक्सपायर रहेछ?
होइन, यो चाहिँ अघि लगाएको।
होइन, फ्लेक्सन छैन। यो चाहिँ छ, यो अगस्त छ, यो मे, अप्रेल, मे, जुन, जुलाई, 4 महिना बाँकी छ।
त्यो ठिक छ,
4 महिनापछि त फेरि यो पनि फालिदिनु।
होइन, टाउको दुखेर त चट्टो भयो नि।
हुनु पऱ्यो नि त।
ल यो समाज घर। पूजा सकेपछि यो खाना चाहिँ आज समाज घरमा राख्नुभएको रहेछ है। यो फड्कु पनि टोटोमा भात पाना छ, कुखुराको मासु, दाल, यो चाहिँ अचार, कौली गोलभेडा मिक्स अचार। यस पूजा सकेपछि सबैजना यहाँ नास्ता खाना खानलाई सहभागी हुँदै हुनुहुन्छ।
महानुभावहरूमा र यहाँ हाम्रो गाउँ को एउटा गाउँलाई माया गर्नुहुने, गाउँमा एउटा गाउँलाई सम्झेर आउनुहुने हाम्रा सोल्टी रविन्द्र लगायत उहाँका सम्पूर्ण साथीहरू, टिमहरू सबैलाई चाहिँ म मेरो तर्फबाट र गाउँको तर्फबाट सबैको तर्फबाट हार्दिक स्वागत नमन गर्न चाहन्छु। र आज हाम्रो यो सोल्टी हामी सबैलाई थाहा छ, गाउँमा चाहिँ अब 2048 सालमा विद्यालय स्थापना गर्ने क्रममा एकदमै ठुलो आर्थिक सहयोग गरेर एउटा विद्यालय स्थापनालाई चाहिँ टेवा पुर्याउनु हुने स्वर्गीय क्याप्टेन केशबहादुर गुरुङ हाम्रो माझ आज नभए तापनि उहाँको योगदान, उहाँले गर्नुभएको कामले उहाँ अमर हुनुहुन्छ।
र सँगसँगै उहाँको धर्मपत्नी स्वर्गीय शिवदेवी गुरुङको 12औँ पुण्यतिथि र स्वर्गीय केशबहादुर गुरुङको चाहिँ 3 वर्षको पुण्यतिथिमा चाहिँ यो एउटा दीप प्रज्वलन कार्यक्रमसँगै गाउँले बाबा आमाहरूसँग भेटघाट गर्ने एउटा कार्यक्रम साथमा चाहिँ एउटा यो आमाहरूलाई टी सर्ट र पछौरी र बाबाहरूलाई चाहिँ एउटा टी सर्ट लगायत विद्यालयलाई चाहिँ बालबच्चाहरूको लागि शैक्षिक सामग्री यो कपी कलमहरू वितरण गर्ने यो उहाँहरूको एउटा सम्झनामा उहाँहरूको अवसरमा चाहिँ यो कार्यक्रम लिएर उहाँहरू उपस्थित हुनुभएको छ। त्यस कारणले अब हामी हाम्रो गाउँलाई अब यसरी आफ्नो कर्मको हिसाबले जहाँ भए तापनि गाउँलाई एउटा माया गरेर गाउँलाई चाहिँ सम्झना गरेर आफ्नो पिता पुर्खाको एउटा ठाउँलाई पुर्खौली ठाउँलाई चाहिँ सम्झेर जुन खालको यो सहयोग उहाँले दिनुभएको छ त्यसको लागि म हाम्रो घरेढुङ्गा समुदाय हेर्नुहोस् र यो फुलको थुङ्गा पनि दिनुलाई म हार्दिक अनुरोध गर्दछु। आउनु न, पहिलाबाट आउनु।
हो बहिनी, म खुसी सुझाव।
हस् हस्, धन्यवाद।
क्यामेराम्यान चाहिँ
सिधै
ए मलाई हो।
सही
ए त।
सही
पहिला चाहिँ खानु
धन्यवाद। मित्रले गर्दाखेरि
मलाई पनि थाहा छैन, it was unexpected.
खादामा आखे होला दिदी केमा या छ नि बाँकी चाहिँ अब त्यही अनुसारले पछि फेरि किन कम कम होला है। ल अब यो हाम्रो बाबा समूह र आमा समूह र स्कुललाई चाहिँ यो सामग्री वितरण कार्यक्रम हुँदा उहाँको हातबाट सबै व्यक्तिगत रूपमा चाहिँ अब समय लाग्छ। यसो बाबा समूहको तर्फबाट चाहिँ हाम्रो समूह समाजको चाहिँ अब द्वार्य चित्रबहादुर गुरुङलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आमा समूहको तर्फबाट चाहिँ अब आमा समूहको सचिव चिजकुमारी गुरुङज्यूलाई चाहिँ यसो अगाडि आइदिनु हुनाले म हार्दिक अनुरोध गर्दछु। र स्कुलको तर्फबाट चाहिँ म आफैले अब बच्चाहरू छैन, म आफैले हस्तान्तरण गर्छु, के अरे म आफैले दिइरहेको ग्रहण गर्छु।
ग्रहण गर्छु।
ग्रहण गर्नलाई चाहिँ म ल आउनु त चिजकुमारी आमा समूह अध्यक्ष उता जानुभयो, सचिव चिजकुमारी गुरुङज्यू अगाडि आउनुहोस् त।
पहिलाको सुन्नु त हो। यसो एउटा हस्तान्तरण गर्नु, बाँकी चाहिँ अब पछि।
सानो
खै अध्यक्ष चाहिँ अब गमले यो यसो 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 यो लिए जस्तो पनि हुन्छ।
बाबासँग चाहिँ
चेन्ज पछि पछि
अहिले सबलाई दिन्छ।
साइज हेरेर दिनु है, मैले हो साइज हेरेर दिनु है।
साइज हेरेर भन्नु यसो
यो चाहिँ समग्रमा के बाउबारीलाई
यो बच्चाहरूको लागि
बच्चाहरूलाई
हजुर। अनि यहाँनिर चाहिँ मार्कर पेनहरू छ,
पाठ्यक्रम होइन, यो के भन्छ यसलाई?
ए हुन्छ अरू
टिचरहरूलाई सबै हजुर रिफिलवाला।
रिफिलवाला हो है त्यो मार्कर है।
आउनु त सुन्नु बाटी खोजी।
हजुर।
घरे कामीको छोरी
सानो चिनो है।
दिनै आयो नानी पैसाको
माया।
आमा परिचय आमा गर्नु पर्यो। ल यहाँ आमा नि ल आयो साइलाको, यो साइलो बाबुको ठेको।
ए हजुर,
यहाँ मैले आमा आयो।
मैले
मैले आमा रजाको के सासु
मैले अब
ल
मलाई त कहाँ छोड्ने, एकदम लजाउँछ नि।
कसले भन्ने यस्तो हार्डसिप छ, यस्तो राम्रो छ, ह्याप्पी के
हजुर एकदम।
आमा नि ल ठुली आमा बारे
हजुर
नमस्ते
खोज्यो
हजुर
रजाको खोज्यो।
ए
उहाँहरूले ठुलो मनका साथ चाहिँ अब हाम्रो गाउँमा रहनुहुने बा आमा सबैजनालाई चाहिँ एउटा मायाको चिनो, एउटा उपहार दिएर दिनुभएको छ। अब हामी सबैले सबैको तर्फबाट उहाँहरूको टिम सोल्टी लगायत उहाँहरूको टिम सरहरू सबैको चाहिँ एउटा जो मनले इच्छाको चाहेको कुराहरू चाहिँ पुरा होस् भन्ने हामी कामना गर्दछौँ। र उहाँहरूको तर्फबाट चाहिँ थोरै आफ्नो टिमको तर्फबाट टिमको नेतृत्व गर्दै केही थोरै कुराहरू राखिदिनको लागि आजको हाम्रो यस गाउँमा विशेष रूपमा उपस्थित हुनुहुने रविन्द्र सोल्टीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हजुर।
मेरो साथी हामी मिलेर चाहिँ नि वर्षमा एकचोटि एउटा मेडिकल क्याम्प भन्ने गर्ने बाचा गर्दैछौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने डाक्टर साहब हुनुहुन्छ मेरो साथी है, डाक्टर चुरा, उहाँ अर्को बिजनेस हाम्रो मेरो साथी हुनुहुन्छ दिपु है, हाम्रो अर्को मित्र राजेश गुरुङ पत्रकार हुनुहुन्छ, अर्को बिजनेस साथी बिजनेसम्यान हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी दावा लामा है। हामीले चाहिँ त्यही विचार गर्दैछ कि अब हरेक वर्ष एकचोटि यहाँ मेडिकल क्याम्प गर्ने, जहाँ कि तपाईँहरूले सबै सुविधा एक दुई दिनमा चाहिँ सबै सुविधा पाउनुहुन्छ है। उहाँ साथीहरू आउनुहुन्छ, म पनि आउँछु है। तपाईँहरूलाई सबैलाई मेडिकलमा के के छ, स्वास्थ्य जाँच बुझ गर्ने, आँखादेखि आँखा जचाउने, अब अरू के प्रेसर चेक गर्ने है, अब डायबेटिकहरू के के हुन्छ होइन, दबाईहरू हामी आफै लिएर आउँछ, नभएको दबाई हामी फेरि काठमाडौँ गएर पठाइदिन्छ है।
आँखा हुन्छ, प्रेसरको भयो, सुगरकोहरू, डायबिटिजहरू।
तर त्यसमा चाहिँ तपाईँहरू पनि आफू पनि केयर कस्तो केयर गर्नुपर्छ भने के भन्नु, आफै पनि ख्याल राख्नु पर्यो।
ख्याल राख्नु,
तपाईँहरूले आफू पनि ख्याल राख्नुपर्छ। यो कुरा चाहिँ हाम्रो यहाँ चैबरे या घरे ढुङ्गामा मात्रै होइन, माथि माथि पनि सुनाइदिनुहोस् है। हाम्रो यहाँ चाहिँ यस्तो यस्तो हुँदैछ, क्याम्प हुँदैछ, सबैलाई तलबाट हुन्छ माथिबाट सबैको लागि नै हो यो प्रोग्राम चाहिँ नि है।
क्याम्प आउने बेलामा।
त्यो चाहिँ नि अब होइन हामीले प्रमिस गरिसकेको छ, साथीहरूले नि हुन्छ भनेको छ, हामी त्यो चाहिँ नि गर्ने बाचा गरेको छु। अर्को वर्षदेखि चाहिँ यो सुरु हुन्छ है। अरूभन्दा नि आमाको कुरी भन्यो, त्यसमा एकदम खुसी छु म, एकदम खुसी छु। अब यो भएपछि चाहिँ नि हामी चाहिँ नि वर्षै पछि चाहिँ आउनै पर्छ अब यहाँनिर, किन अब हामीले काठमाडौँमा पूजा गरेर हुँदैन, हाम्रो त यहाँ हो, हाम्रो बाजे बराजुहरू त सबैको हाम्रो हजुर सबै यहीँ हुनुहुन्छ, अन्त सबैको एकैचोटि पूजा गर्न कति रमाइलो हुन्छ।
किलन
अनि त्यति बेला नै सबैजना जमघट हुन्छ, रमाइलो गर्नु है। त्यसको लागि एकदम मरिमरि धन्यवाद तपाईँलाई होइन। अब ढुङ्गा बोकेर ल्याइदिनु भयो, ढुङ्गा काट्नु भयो, कसले के के गर्नुभयो है। अब हामी त उता युकेमा थियौँ, म त है, अब खासमा साइला बाबुसँग कुरा भइरहेको थियो, साइला बाबुले भनिरहेको हुन्थ्यो यस्तो छ, गाह्रो छ, उस्तो छ होइन, ठिक छ, त्यो भयो नि भन्यो है। त्यसमा धेरै खुसी छु है। अब अरू त त्यस्तै हो है।
ठिक छ भाइ, त्यो क्याम्प मेडिकल क्याम्प आयो धेरै।
हजुर।
नमस्ते हजुर सबैजनालाई है। म पनि अब रवि जस्तै हजुरको छोरा है, छोरा भाइ होइन, अब के छ होइन, एकदम खुसी लाग्यो है तपाईँको देखेर। अब अघि मेरो साथीले भने जस्तै मैले अब ठाउँ ठाउँमा घुमेको छु नेपालमा होइन। एज अ यो डक्टरको हिसाबले म के भन्न चाहन्छु भने यो स्वास्थ्य छ नि, कहिलेकाहीँ यो डाक्टरलाई देखाउने यो त्यो भन्छु, तपाईँ आफैबाट सुरु हुनुपर्छ। मैले देखेको चाहिँ किन तपाईँ नै आफै डाक्टर हो कि तपाईँको शरीरलाई के भएको छ भन्ने कुरा थाहा हुन्छ र के के बार्नु पर्ने। हामीले अब डाक्टरले रक्सी बार्ने चुरोट बार्ने भन्छ, खाइरहेको हुन्छौँ होइन, देखिसक्नु होला हिजो खाइयो है। अब तर कति खाने भन्ने हो कि होइन, तपाईँले एक गिलास खाने कि दुई गिलास होइन, होइन कसै कसैलाई आधी गिलासले लाग्छ, कसैलाई एक गिलासले लाग्दैन होइन, लाग्ने गरी खाने होइन, ठिक्कै खानु।
कति खाने? हजुर हजुर
किनभने अब गाउँठाउँमा झन् एकदमै हामीले आज अर्ग्यानिक अर्ग्यानिक भन्छौँ नि, सबै खानु नमिल्ने चिज छैन, कतिपय कुरामा नमिल्ने छ होइन, तर सबै कुरा मात्रा मिलाएर खानुभयो भने त्यही नै तपाईँको लागि चाहिँ अमृत हो। म चाहिँ खास अब हाम्रो अघि कुरा भएको हरेक वर्ष हामी आउँछौँ भने अब यो एउटा हाम्रो एउटा तपाईँहरूलाई आश्वासन पनि हो। तर हामीले गर्ने के त, के गर्न सकिन्छ यो ठाउँमा? सब धेरै कुरा गर्न सकिन्छ, तर स्क्रिनिङ भनौँ न, तपाईँलाई अब केही छ कि यो ब्लड प्रेसर हुन्छ नि, बिपी भन्छ, ब्लड प्रेसर सुगर के छ होइन, त्यो जाँचहरू गर्ने होइन। अनि यो अपरेसन गर्ने शल्यक्रियाको सानो सानो डल्ला डल्लै छ भने लोकलमा भनौँ, यही ठाउँमा जस्तो अस्पताल पुग्नु परेन, यही ठाउँमा गर्न सकिन्छ भने म चाहिँ सर्जन हो, चिरफार सम्बन्धीको हो, त्यसले गर्दाखेरि त्यो कुरा हामीले गर्न सकिन्छ। यो गर्न चाहिँ खालि हामीले बोलेर मात्र होइन, तपाईँहरूको पनि सहयोग चाहिन्छ। जति पनि यहाँ अब गाउँपालिकामा स्वास्थ्य चौकीहरू छ, उहाँहरूसँग परामर्श लिनुपर्ने हुन्छ। यो ठाउँमा बढी रोग के को छ होइन, समस्याहरू शल्यक्रिया के सम्बन्धी समस्या, त्यो बुझेर मात्र बल्ल अगाडि, नत्र फेरि आयो घुम्यो गफ मात्र हुन्छ होइन।
हजुर हजुर
हामी यो नबनाउँ कि अब आउने हो आउँछ अरे काठमाडौँ आउँछ भने भयो, केही पनि भएन भने तपाईँलाई पनि मजा आउँदैन, हामीलाई त झनै मजा आउँदैन है। त्यसले गर्दाखेरि रवि साथीले भने जस्तै हामी त्यो विषयमा परामर्श गरेर मात्र हामी चाहिँ के कसरी गर्न सकिन्छ। अनि यहाँको स्वास्थ्य चौकीलाई हामी युज गर्नुपर्छ, किनभने त्यो समन्वय गऱ्यो भने मात्र सम्भव छ, नत्र हामी गफ होइन ल हामी आउँछौँ है भनेर चाहिँ त्यो के हुनेवाला छैन, किनभने त्यसले चाहिँ हामीलाई त्यो राम्रो के अरे मेसेज भनौँ न त्यो दिँदैन होइन।
सन्देश दिँदैन। हजुर
त्यसले गर्दा आशा गरौँ हामी त्यसमा कोसिस हामी सहकारी हुनुपर्छ, जहाँसम्म लाग्छ त्यो सम्भव छ।
ल हामी चाहिँ गर्नेछौँ, किनभने अब साथीको यो जन्मठाउँ प्लस आमा बुवा यहीँ भनौँ न देहान्त भयो, यहाँ गइरहनु भएको छ। अब तपाईँ हुनुहुन्छ होइन, भोलिको दिनमा मसँग सिधै यो सम्पर्क नम्बर पनि साथीलाई पनि यहाँ काका हुनुहुन्छ है, त्यसले गर्दाखेरि केही सहयोग चाहिन्छ भने भन्नु होला। हामीले कतिपय आज पनि सजिलो छ, फोनबाटै मेसेज पठाउने होइन, यो है झट्टै नहोला, तर अब हामीले केही दबाईहरू छैन भने अहिले पनि बिचमा पनि पठाउनु सकिन्छ होइन, सिधै हो एक वर्ष कुर्ने भन्ने होइन, किन यहाँ सबै कुराहरू।
एक नम्बरमा चाहिँ प्राथमिकता चाहिँ हनरी क्याप्टन केशबहादुर गुरुङ र उहाँको श्रीमती विभा देवी गुरुङको चाहिँ एउटा उहाँको पुत्र अब छोरा अब रविन्द्र गुरुङले चाहिँ के अरे आमाको पनि बाबा छेउमै एउटा हाम्रो गुरुङ भाषाबाट चाहिँ कुरी र खस भाषाबाट चाहिँ मने एउटा बनाइदिनु बाबा काका भनेर चाहिँ म त्यो कफीको सन्दर्भमा यहाँ थिएँ, हुन्छ नि त बाबु भनेर चाहिँ ढुङ्गा अघि उहाँले भनेको थियो। ढुङ्गा खोज्दा अब गाउँमा गाह्रै नै थियो, तर ट्र्याक्टर ल्याएर उहाँ भदै केटाहरूलाई ट्र्याक्टर ल्याएर चाहिँ त्यहाँ ल्याएर बनायौँ। त्यसको सन्दर्भमा सबभन्दा आजको यो कुरीको सन्दर्भमा भौजी र दाइ र भौजीको कुरीको मने फुलसी भन्ने के अरे गुरुङ भाषाबाट त्यसको सन्दर्भमा चाहिँ रविन्द्र छोरा र उहाँको टिम सुदन डाक्टर साहब गुरुङ र मिडिया साथी तपाईँको नाम राजेश गुरुङ र उहाँ सर दिपु सर र उहाँ विजय दावा र टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
राजेश गुरुङ, दिपेन्द्र भट्ट,
त्यसमा चाहिँ के भन्न चाहन्छु भने खुसीको खबर झन् यसैको सन्दर्भमा फेरि एउटा मेडिकल सम्बन्धीमा चाहिँ आजदेखि हाम्रो गाउँवासीलाई स्वास्थ्य शिविर आउँछ भन्दा एउटा टिम उहाँहरूले यहाँ खडा गरेर चाहिँ यहाँ वडा समन्वयबाट चाहिँ गर्छु भन्दा झन् अति नै खुसी लाग्यो भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु।
स्वास्थ्य शिविर।
हस्, धन्यवाद है।